दमकमा रहेको ग्लोबल एजुकेशनल एकेडेमीले आइतबार कक्षा 11 मा भर्ना भएका नयाँ विद्यार्थीहरुको स्वागत कार्यक्रम सँगसँगै सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। किताबी ज्ञानलाई भन्दा बढी बाहिरी ज्ञान र प्राविधिक सिपमा बढी ध्यान दिने ग्लोबल एजुकेसन एकेडेमीले हरेक वर्ष उल्लेख्य रूपमा विद्यार्थी भित्र्याउन सफल भएको छ र अभिभावक साथै विद्यार्थीको रोजाइमा पढ्न सफल भएको छ। कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि साथै संस्थापक सदस्य समेत रहनुभएका खेम भण्डारीले दीप प्रज्वलन गरी औपचारिक रूपमा कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै कक्षा 12 मा अध्ययनरत छात्र सीमान ताजपुरियाले आफ्नो विद्यालयको र विद्यालयमा कार्यरत शिक्षक र प्रधानाध्यापकको खुलेर प्रशंसा गर्नुभयो। उहाँले विद्यालयका प्रधानाध्यापकले गरेको व्यवस्थापन र शिक्षकहरूले गरेको कडा मेहनतका कारण नै आज ग्लोबल एजुकेसन एकेडेमी सबै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल भएको र कोशी प्रदेशकै पहिलो श्रेणीमा आउन सफल भएको पनि उल्लेख गर्नुभयो।
यस विद्यालयका विद्यार्थीहरू देशका विभिन्न ओहदामा पुगेर देश र जनताको सेवा गरिरहेका छन् र कैयौँ विद्यार्थीहरू व्यवसायी बनेर लाखौँ मानिसहरूलाई रोजगार दिइरहेका छन्। आजको दिनमा पनि लगभग 2000 भन्दा बढी विद्यार्थीहरू यस कलेजमा अध्ययनरत छन्। साथसाथै यहाँको रिजल्टलाई निहाल्दा पूर्वकै सबैभन्दा उत्कृष्ट रिजल्ट भएको छ। हाम्रो कोशी प्रदेशकै सबैभन्दा राम्रो विद्यालय भनेर दुई पटक घोषणा तथा सम्मानित भइसकेको पनि हामीलाई अवगत नै छ।
ORS, original rehydration salts.
निकै फरक रहेको उल्लेख गर्दै अरू शैक्षिक संस्थाहरूले यस खाले कार्यक्रम आफै आयोजना गर्ने र आफै व्यवस्थापन गर्ने गरेको छन्, तर ग्लोबल एजुकेसन एकेडेमीले यो कार्यक्रमको आर्थिक पाटो मात्र हेरेको र व्यवस्थापनको सबै जिम्मा विद्यार्थी आफैले सम्हाली राखेको बताउनुभयो।
अरूले के छ भने यस प्रकारको कार्यक्रमहरू आफूले आयोजना गरिदिन्छ अनि आफै सञ्चालन गरिदिन्छ र विद्यार्थीहरूलाई त्यहाँ सहभागी गराउँछ। हामीहरू भनेको यस्ता प्रकारका कार्यक्रमहरू विद्यार्थीहरू आफैलाई चाहिँ आयोजना गर्न दिन्छौँ र सञ्चालनको जिम्मा पनि चाहिँ उनीहरूलाई नै दिन्छौँ, ताकि उनीहरूले चाहिँ भोलिका दिनहरूमा योभन्दा ठुल्ठुला कार्यक्रमहरू पनि सञ्चालन गर्न सकुन्।
त्यस्तै ग्लोबल एजुकेशनल एकेडेमीका प्रधानाध्यापक गुणराज अधिकारीले यस विद्यालयले विद्यार्थीलाई किताबमा मात्र समावेश नराखी प्राविधिक ज्ञानका साथै नैतिक शिक्षामा बढी जोड दिने भएकाले आफ्ना विद्यार्थीहरू अब्बल र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्ने बताउनुभयो।
शिक्षा सँगसँगै चाहिँ नैतिक शिक्षा पनि हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरू सफल छन्, हाम्रो विद्यार्थीहरू अब्बल छन् र अन्तर्राष्ट्रिय स्तरमै हाम्रो बच्चाहरूले चाहिँ कम्पिट गर्न सक्छ, आफ्नो कम्पिटेन्सीमा डिपेन्ड गर्न सक्छ। हामीले त्यस्तो बच्चाहरू उत्पादन गरिरहेका छौँ, जसले गर्दाखेरि दिनदिनै चाहिँ बच्चाहरूको रुचि हामीमाथि र विश्वास बढ्दो क्रममा छ।
कार्यक्रममा कक्षा 11 बाट उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका विद्यार्थीहरूलाई नगद र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो।